त्यो मध्याह्न 12 बजेदेखि हरिचटक हजुरहरू सबैको उपस्थिति अनिवार्य रूपले हुनुपर्दछ भनेर यो निमन्त्रणा कार्डमा जनाइएको छ। र त्यसै गरी दैनिक प्रभु प्रसाद वितरण व्यवस्था सेवा श्री मानबहादुर राणाबाटज्यूद्वारा हुनेछ। मूर्ति अनावरण संस्थाका मुख्य संरक्षक श्री सङ्गीता शास्त्री अर्जुन प्रसाद बास्तोलाज्यूको करकमलद्वारा हुनेछ। सल्लाहकार श्री धर्मराज बरालज्यू रहनुहुनेछ र मङ्सिर 24 गते सोमबारदेखि 30 गते आइतबार मङ्सिर जनाइएको रहेछ, यहाँ यो मङ्सिर लेखिएको रहेछ यो पत्रमा। पञ्चदिवसीय अखण्ड हरिकीर्तन साथै जुन लागि निवेदन गर्दछु। त्यसै गरी विशिष्ट अध्यक्षमा देवचुली नगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष छु। त्यसै गरेर विशेष अतिथिको रूपमा विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य ठाकुर शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका सहसचिव देवेन्द्र शर्माज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि निवेदन गर्दछु।
चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम।
संस्कृति आदि इत्यादि जुन हामी अहिले यो कार्यक्रम गरेर हामी जगेर्ना गर्नतिर लागिरहेका छौँ, यो एकदमै अहिलेको समाजमा यो गर्नै पर्ने कुराहरू हो। यो हामी निरन्तरता दिइरहेका छौँ र आगामी दिनमा पनि यसले हाम्रो धर्म, संस्कृति, हाम्रो नैतिक शिक्षा, हाम्रो सबै चिजहरूमा यसले पक्कै पनि परिवर्तन ल्याउनेछ र हामी धर्म कर्ममा अझै बढी लीन हुन्छौँ भन्ने विश्वासका साथ यहाँ उपस्थित सम्पूर्ण जनहरूलाई म देवचुली नगरपालिका वार्ड नम्बर 15 को तर्फबाट हार्दिक स्वागतका साथ आभार व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हवस् त, धन्यवाद।
ॐ नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्र वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति मन्त्रमूलं गुरुपदं मोक्षमूलं गुरुर्कृपां मोक्षमूलं गुरुर्कृपां। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। हरि ओं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनुभिः।
वागुंसस्तनो भृभ्यसे महि देवहितं जदायुः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। श्री सद्गुरुदेव भगवान को जय।
स्वागतम स्वागतम। राष्ट्रमा शान्ति र समृद्धिको लागि अखण्ड हरिकीर्तन 108 घण्टाको पञ्चदिवसीय अखण्ड हरिकीर्तन एवं श्रद्धाञ्जली समारोह मिति 2081 वैशाख 24 देखि 30 गतेसम्म। समन्वय विश्व हिन्दू महासंघ नेपाल जिल्ला कार्य समिति नवलपुर, संकल्पकर्ता लक्ष्मण पाठक, आयोजक श्री पशुपति वैदिक आश्रम समिति देवचुली 15 प्रगतिनगर नवलपुर। धन्यवाद। यो कार्यक्रमको आयोजना हो।
यो कार्यक्रमले पशुपति सांगवेदलाई देशभरि प्रचार प्रसार र यस विद्यालयको उन्नति प्रगतिको लागि विश्व हिन्दू महासङ्घ नेपाल नवलपुर अग्र स्थानमा रहनेछ। म यसै स्थानबाट हाम्रै स्वामीहरूको पहलमा म विश्व हिन्दू महासङ्घ नेपाल नवलपुरको अध्यक्ष बनेको हो। त्यसले गर्दा यस स्थानको यो कर्मभूमि जन्मभूमि र हाम्रा बाबा, मलाई सबै जानकारी नभए पनि म थोरै जानकारी पाएँ। हाम्रा बाबाको वार्षिकी पनि यही अवस्थामा परेको हुनाले र अक्षय तृतीया पनि यही समयमा परेको हुनाले हामीले आजबाट सुरु गरेका छौँ। 28 गतेसम्म हाम्रो 108 घन्टा हरिकीर्तन अखण्ड रहनेछ। 29 र 30 गते यस सांगवेदको बटुक र गुरुबाबाको वार्षिकी समेत रहेको हुनाले 30 गतेसम्म कार्यक्रम रहनेछ। र सम्पूर्ण धर्मावलम्बी मेरा बाबाआमा दाजुभाइ दिदीबहिनीहरू हिन्दूप्रति आस्था राख्ने यस विशेष गरी देउचुली नगरपालिका, काउसती नगरपालिकाका धर्मावलम्बीहरूलाई 24 घन्टा यहाँ उपस्थित भएर श्रद्धा सुमन गरिदिन विनम्र अनुरोध गर्छु। मन दिने हो भगवान्लाई, धन मात्र होइन। मसँग धन छैन, त्यहाँ जान सक्दिनँ कसैले नभनिदिनु होला। सके धन दिनुहोस्, भगवान्को अर्पण गर्नुहोस्, नसके मन दिनुहोस्, साथ दिनुहोस्, यस कार्यक्रमलाई सफल बनाइदिनुहोस्। र मलाई कता कता यो कार्यक्रम फागुन 5 गते आयोजना गरेर म अलि बिरामी परेको नाताले अलिक बाहिर गएँ र साथीहरूलाई जिम्मा दिएको थिएँ मैले। म अध्यक्षले हस्ताक्षर गरेर मैले गर्ने काम सबै लक्ष्मण पाठक र चिरञ्जीवी पौडेललाई जिम्मा दिएको कुरा तपाईँलाई जानकारी गराउँछु। धर्मको नाममा कोही साथीहरूले कसैमाथि छ केही कुरा भने यो गेटभन्दा बाहिर गरिदिनु होला, गेटभन्दा भित्र पसिसकेपछि श्रद्धा रूपले भगवानको गुणगान गाइदिनु होला भन्दै यो कार्यक्रम पहिलो कार्यक्रम यही समापन गरी अब गुरु महाराज स्वामी गुरु महाराजद्वारा एउटा वाद्यवादन अथवा उच्चारण गरेर कार्यक्रम सञ्चालन गरिदिनु हुन म सम्पूर्ण धर्मावलम्बीहरूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद विश्व हिन्दू महासंघ नवलपुर कार्य समितिका अध्यक्षज्यूलाई। र अब हामी हाम्रो कार्यक्रमतिरै प्रवेश गर्दैछौँ। यहाँ मैले थोरै आसन ग्रहणको क्रमलाई पनि मैले लिन चाहेँ।
हरेर्नाम हरेर्नामैव केवलम् कलौ नास्त्यैव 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 गतिरन्यथा। हामीहरू आज यस प्राङ्गणमा प्रभु कृपाले एकत्रित भएका छौँ। हामीहरू संसारमा यसरी बसेका छौँ। एउटा कथा आउँछ श्रीमद् भागवत महापुराणमा, गजेन्द्र मोक्ष भन्ने हजुरहरू सबैले सुन्नुहुन्छ। त्यो गजेन्द्र मोक्षमा के छ त भन्दा तलतिर मगरमच्छले तान्यो छ एउटा हात्तीलाई, माथि भगवान हरिले चाहिँ माथितिर तान्दै हुनुहुन्छ, तल मगरमच्छ रूपी कालले तानेको छ, माथि भगवानले तान्नु भएको छ। अब जहाँ भगवानले तान्नुहुन्छ त्यहाँ अरू कसैले पनि तान्न सक्दैन। आखिरमा त्यो गजेन्द्र के भयो भन्दा कालको मुखबाट बचेर परमात्माको लोकमा गयो। त यसरी नै हामीहरूको जीवन पनि तलबाट खुट्टा तान्ने पनि हुन्छन्, माथिबाट हात तान्ने पनि छन्। यो संसारको एउटा नियम हो, यो तान्छन् जताततै। तर भगवानले तानेको जग्गामा त्यहाँ त कल्याणै कल्याण हो। यो जो आज 108 घण्टाको लागि भगवानले हामीहरूलाई तान्नुभयो, नतान्नेलाई तान्नु भएन, उहाँको इच्छा। जसलाई उहाँले राम्रो कल्याण चाहनुहुन्छ उहाँलाई आफूतिर तान्नुहुन्छ, जसलाई चाहनुहुन्न त्यसलाई गाडी दिनुहुन्छ। यो पनि एउटा नियम हो। त्यसो हुँदा यो भगवानको नामभन्दा ठुलो केही छैन। अहिले हामी यहाँ आएर हरे राम हरे राम गरेको मात्रै एउटा मनोरञ्जनका लागि होइन नि, यसका धेरै फलहरू छन्। राष्ट्रको उन्नतिको लागि, आफ्नो धर्मको रक्षाको लागि, भाषाको रक्षाको लागि, संस्कार र संस्कृतिको रक्षाको लागि, हामीले आफ्नो समाजको कल्याणको रक्षाको लागि यो सबै गरिरहेका छौँ। परमात्माले खटाउनुहुन्छ, यो सारा संसारै परमात्माले चलाउनु भएको छ भने हजुर हामी को? हामीहरूले चलाएर चल्ने होइन के रे? भगवानले गीतामा पनि भन्नुभएको छ, ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। महाभारतको युद्ध भयो, यता अर्जुन र दुर्योधनको आपसमा लडाइँ हुन थाल्ने भयो। लडाइँ हुनभन्दा पहिला भगवानले त्यो युद्ध रोक्न सक्नुहुन्थ्यो। कसैले सोध्यो किन रोक्नु भएन? अर्जुनले नै सोधे, हजुरले रोक्न सक्नुहुन्थ्यो, दुर्योधनले अलिकति जग्गा दिन्थ्यो भने अनि हामीहरू त लड्न तयार थिएनौँ, त्यही जग्गा लिएर बसेर हामीले जीवन गुजारा गर्ने थियौँ, तर यत्रो लडाइँ किन गर्नुभयो भन्दा, हे अर्जुन, जो गराउने हो त्यो मैले गराउने हो। त्यो दुर्योधन कसरी मान्थ्यो र? त्यो भित्र पनि त म नै बसेर गरेको छु नि त। मैले त्यही दुर्योधन भित्र बसेर मैले एक सुई बराबर पनि, सियो बराबर पनि जग्गा दिन्न भनेर भन्ने पनि म नै हो। र यतातिर अर्जुनलाई धर्मको रक्षाको लागि लड्ने भन्ने पनि म नै हो। यसले सबैभित्र परमात्मा हुनुहुन्छ, तल तान्ने पनि परमात्मा नै हो, जसलाई तान्न सोच्नुहुन्छ तान्नुहुन्छ, माथि हात समातेर तान्ने पनि परमात्मा नै हो। त्यसो हुँदा हामी परमात्माका भयौँ भने परमात्मातिर तानिन्छौँ, संसारका भयौँ भने संसारतिर तानिन्छौँ। तर हामी सधैँ संसारका त होइनौँ, अलि दिनको लागि आएका हौँ, त्यहाँपछि त कतै न कतै हामीले तलमाथि त जाने नै हो। त कहाँ जाँदा हाम्रो कल्याण हुन्छ? तल गए कल्याण हुन्छ कि माथि गए भन्दा माथिकाले ताने हाम्रो कल्याण हुन्छ। माथिकाले नै तान्ने हो भन्ने हो भने त यही हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यति नै हो। हामीले 108 घन्टा अब निरन्तर तरिकाले चाहिँ, किन भन्दा संसारका कुनै पनि कार्य तन मन धन, यो धेरै बाधा आउने पनि यो धनको अतिरिक्तले हो। धन छैन भने कुनै पनि धार्मिक कार्य गर्नलाई चाहिँ रुकावट आउँछ, गर्न सकिँदैन, धेरै रोक्ने त धनले पनि भन्छ, ए प्राणी मैले तँलाई माथि स्वर्ग तक पुर्याउन सक्छु, तर म पुग्न सक्दिनँ है, म त्यहीँ नै हुन्छु जहाँ तेरो शरीर छुट्छ, तँलाई माथि तक पुर्याउँछु। अब धनले पनि हामीलाई माथि तक पुर्याउन सक्छ। कसरी पुर्याउन सक्छ भन्दा अब जति लगाउन सकिन्छ त्यति लगाउँदै जाने, आफ्नो मनको इच्छाले, आफ्नो शक्ति अनुसार। तसर्थ हामीहरू सबैको कल्याण हुन्छ। यो हजुरहरू सबैलाई चाहिँ बोलाउनु भएको भगवान रामकृष्णले नै हो, कोही अल्लाह र इसाईले बोलाएका होइनन्। यो भगवान राम र कृष्णले बोलाउनु भएको, कल्याणको लागि बोलाउनु भएको। हजुरहरू आउनुभयो, जसलाई बोलाउनु हुन्न उनी आउँदैनन्, जसलाई बोलाउनु चाहिँ यसरी बिहान बिहान पनि दगुर्दै आउँछन्, राति 12 बजे पनि आउँछन्, 4 बजे पनि आउँछन् दगुर्दै। अब यो भगवानको इच्छामा हो। तपाईँहरू सबैले चाहिँ भगवानसँग प्रार्थना गर्नुहोस् कि हाम्रो कल्याण, हामीलाई कल्याणदेखि अरू केही चाहिएन, हाम्रो कल्याण गरेर प्रभु, यही हो। आज यो हाम्रो टिमको नाम अरे गणेश मन्दिर मिलन आमा समूह। यो पहिलो टिम अरे, कति भाग्यशाली। गणेश मन्दिर, गणेशबाट नै सुरु हुन्छ कुनै पनि कार्य। गणेशको स्तुति गरे बिना कुनै कार्य सिद्ध हुँदैन। अझ गणेश मन्दिर मिलन आमा समूहहरू चाहिँ बाट चाहिँ आरम्भ हुँदैछ। तसर्थ अब यो निर्विघ्न नै समाप्त हुनेछ, राम्रो हुनेछ कि त्यो हजुरहरू सबैले तन मन धनले चाहिँ साथ दिनुहोस्। और 5 दिनको यो कार्यक्रम अनि 2 दिनको हाम्रो श्रद्धाञ्जली समारोह कार्यक्रम, यो सप्ताह हो। भागवत सप्ताह नै यो पनि सप्ताह भनेको 7 दिनको, सप्ताह भनेको 7 दिनको, यो सप्ताह समान नै हो। त्यो हजुरहरू सबैले साथ दिनुहोस्। अब कार्यक्रमको आरम्भमा ल बजाउनुहोस् हजुरहरूले। अब हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण